आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यति बेला म रूपन्देही जिल्लाको बुटवल उपनगरपालिका वडा नम्बर 3 गोलपार्कमा रहेर हजुरहरूको सामु प्रस्तुत भइरहेको छु। आजको भिडियोमा हजुरहरूलाई पाल्पामा बन्न गइरहेको अन्डरग्राउन्ड टनेल देखाउन गइरहेको छु। काम कहाँसम्म सम्पन्न भइसकेको छ र कति भइरहेको छ, के के भइरहेको छ, सब कुरा चाहिँ म यो भिडियोलाई देखाउन गइरहेको छु। अब चाहिँ धेरै ढिलो नगरी भिडियोलाई सुरु गरौँ। Let's go. हामी चाहिँ अहिले सल्लो सिद्ध बाबा आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हामी पाल्पामा छिर्छौँ है त। पाल्पा अब चाहिँ यहाँदेखि बुटोल नगरपालिका उपनगरपालिका खतम हुन्छ, भेट्छ र अनि अब यहाँदेखि चाहिँ पाल्पा सुरु हुन्छ है दर्शकवृन्द। अब चाहिँ हामी पाल्पामा छिरिसकेका छौँ, तिनौँ गाउँपालिका। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो चाहिँ सिद्ध बाबा तलको खोला हो। यो चाहिँ तल सिद्ध बाबा त्यहाँ छ है दर्शकवृन्द। अब अगाडि जाउँ है त। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो चाहिँ पाल्पाको बाटो, सिद्ध बाबाको बाटोमा चाहिँ अब सिद्ध बाबा प्रस्थान गर्दैछौँ भनौँ न। ढकुनी पुल पनि रहेछ अलि अगाडि चाहिँ। दर्शकवृन्द हामी चाहिँ सिद्ध बाबा पुगिसक्यौँ। सिद्ध बाबाको दर्शनहरू यो चाहिँ टनेल हो। दर्शकवृन्द यति बेला हामी सिद्ध बाबा अगाडि ठ्याक्क अगाडि छौँ र देख्न सक्नुहुन्छ सिद्ध बाबाको साइडमा नै टनेल बनिरहेको छ, देख्न सक्नुहुन्छ। अनि सिद्ध बाबाको दर्शन गरेर अनि टनेलमा कस्तो के काम चलिरहेको छ, कस्तो भइरहेको छ, कतिको काम सम्पन्न भइरहेको छ, त्यो कुरा चाहिँ अब हामीले देखाउन गइरहेको छौँ। Let's go है त। दर्शकवृन्द देख्न सक्नुहुन्छ हामी चाहिँ टनल अगाडि है त।
मिडिया हो,
मिडियै भनौँ हजुर।
भ्लगर हो। अनि यहाँ कन्स्ट्रक्सन चलिरहेको छ हल्का।
अलि बाहिरबाट मात्रै खिच्ने कि भित्र जाने होइन, बाहिरबाट मात्रै कति हो, यतैबाट देखिन्न कि दाइ?
यताबाट खिचौँ न ल, गाली गर्छ क्या, गाली गर्छ क्या होटलले
कसले
सेफ्टी अफिसर।
यस्तो बनाउन मिल्दैन क्या, नबनाऊ क्या।
किन र?
अहिले यस्तो पब्लिक नगर्नु भनेको छ कि।
त्यो प्रेसको ऊ लिएर आउनु पर्छ।
प्रेसको कार्ड छ मसँग,
होइन, सबै चाहिन्छ, यो पर्दा चाहिन्छ, के चाहिन्छ, है बनाउनु।
यति बाहिरबाट खिच्न हुन्छ। दर्शकबिन उहाँले भनेअनुसार हामी चाहिँ यहाँ भिडियो खिच्न पाइन्न भन्नुभएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यति काम भइरहेको छ यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ दर्शकबिन, त्यो काम भइरहेको छ, लगभग ठिकै भइरहेको छ हेर्दाखेरि चाहिँ, तर बहुत ढिलो भइरहेको छ यो काम चाहिँ। यतिखेरसम्म लगभग 50% काम कम्प्लिट हुनेमा पनि अहिले 20-25% पनि कम्प्लिट भइसकेको छैन दर्शकबिन, देख्न सक्नुहुन्छ। अनि चाहिँ अब अगाडिमा पनि बनिरहेको टनेलहरूमा जाऊँ, अब के के भइरहेको छ। यो चाहिँ चाइनाले बनाएको टनेल है दर्शकबिन, चाइनाले बनाएको टनेल हो। त्यो चाहिँ यहाँसम्म पुगेका छौँ, देख्न सक्नुहुन्छ। अब उहाँले चाहिँ अब भिडियो खिच्न दिनु भएन हामीलाई चाहिँ, अब त्यहाँभित्र गएर के भइरहेको छ सब कुरा देखाउन गइ दिनु भएन। त्यही पनि टाढाबाट हेर्दा नि लगभग थाहा हुन्छ कति पर्सेन्ट काम भइरहेको छ, यहाँ बन्दैछ। दर्शकबिन देख्न सक्नुहुन्छ यो चाहिँ पहिलो टनेल, पहिलो बाइपास है, मेन टनेलदेखि पहिलो बाइपास हो। यतिको काम भइसकेको छ, तर एकदमै न्यून काम भइरहेको छ, एकदमै कम, लगभग 10-20% कम्प्लिट भएन यो काम चाहिँ लगभग।
लेमजङ्से चाहिँ उताबाट छिरेर सो यहाँ चाहिँ निस्किने है टनेल, यहाँबाट चाहिँ निस्किने है, निस्किनको लागि बनाएको, उताबाट छिरेर यतातिर निस्किनको लागि बिचमा पहिरो गइरहेको हुन्छ, त्यो कारणले चाहिँ यता निस्किनको लागि बनाएको टनेल चाहिँ यो चाहिँ निस्किने बाटो हो। यहाँ पनि काम भइरहेको छ, लगभग राम्रो रूपले भइरहेको छ, तर एकदमै ढिलो भइरहेको छ काम सम्पन्न हुनलाई। त्यो चाइनालाई ठेक्का दिएर पनि काम लाउने भएन नेपालमा। हजुरहरू मध्ये पनि धेरैजना यो बाटो हिँडिरहनुहुन्छ होला, दैनिक रूपमा हिँडिरहनुहुन्छ होला, धेरै काम पर्छ, पाल्पा जानुपर्छ, कहिले बुटोल आउनुपर्छ, कोही चाहिँ गुल्मीको हुनुहुन्छ, कोही पाल्पाको हुनुहुन्छ होला, कोही स्याङ्जाको हुनुहुन्छ होला, यो बाटो चाहिँ सधैँ हिँडिरहनुहुन्छ होला। तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई, यो बाटो किन यति ढिलो भइरहेको छ? यहाँ चाहिँ टनेल बन्यो भने चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो, बिचमा कहिले पहिरो जान्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले कति मान्छे मर्छन् पहिरो गएर। तपाईँले के भन्न चाहनुहुन्छ यो बाटोमा चाहिँ किन यति ढिलो गरिरहेको छ सरकारले? आफ्नो प्रतिक्रिया दिनु होला। हामी चाहिँ भिडियो खिच्न भनेर जाँदा पनि हामीले चाहिँ भिडियो खिच्न दिएको छैन, किनकि अब काम ढिलो भएको छ, त्यो कारणले गाली खाइन्छ भनेर दिनुभएको छैन भनेर सोद्धाखेरि चाहिँ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा? यो चाहिँ एकदमै एकदमै नराम्रो कुरा हो। यो चाहिँ नेपालमा 10 वर्षमा बन्ने काम अझ पनि बनिरहेको छैन, लगभग कति 10 वर्ष लाग्छ जस्तो छ। चाइनालाई काम दिँदा पनि चाइनाले हाम्रो देशमा त जे पनि एकदमै चाँडै एकदमै सहिलो ढङ्गले एकदमै मजाले काम गरिरहेको हुन्छ, तर नेपालमा आइसकेपछि चाइना पनि किन यस्तो गर्छ? चाइना नेपालमा आइसक्यो नेपाली स्टाइलमा किन काम गर्न थाल्छ? यो चाहिँ किन हो? आफ्नो प्रतिक्रिया कमेन्ट दिनु होला र हाम्रो भिडियो कस्तो लाग्यो मन परेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। यति भन्दै म आज भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।